ङौ नेटे काममा जाट्मले, मेरो नेटले काम गरेको छ, त्यसैले क्षमा प्रार्थी माग्छु। तपाईंहरूले नबुझेको खण्डमा भन्नुहोला। यहाँ मैले अघिदेखि नै लेखाइराखेको थिएँ, तर नेटले काम नगर्दाखेरि यस्तै भयो। काने इलाङ ओस्के हेक्लिङ हामीले यहाँ हेर्न सक्छौँ। मेझोर, झोर्ले, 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 झोर्ले भन्नु पर्यो भने नमस्कार, नमस्कार, नमस्कार। लाफाको गुरुआमा, गुरुबा भनेर पनि मैले लेखाइसकेको छु। मेझोर मापामै, मेझोर वापाबै, टेके हेक्लिङ नमस्कार साथी भनेको झोर्ले, मेझोर, लाफा, हिले सेटमा टिचा के छ खबर? नाकुङ या नाकुङ भनेको मैले लेखाइसकेको छु। नाकुङ तपाईको, तपाईको के छ खबर? तपाईको के छ खबर? नाकुङ हिले खबर? के छ खबर? ठिकैले, ठिकै छ। नाकै छो नाज्यास, तपाईले भात खानुभयो, खाना खानुभयो, नाकै छो नाज्यास। नाकै भनेपछि आफूभन्दा ठुलो सम्मान गरेर बोल्नु पर्दाखेरि नाकै राखेर बोल्नु पर्छ। नाकै छो नाज्यास, तपाईले भात खानुभयो। अब इस रिक्म काभ्यास काने, अब फेरि काने खय्‌कुङ र रिक्म भ्यामलिङ हामी भित्र आउँछौँ, हामी बाहिर जान्छौँ भनेर लेखिसकेका छौँ। आज चाहिँ हामीले एउटा दुईटा लवजहरू लेखौँ। हामीले आज एउटा दुईटा शब्दहरू लेखौँ। फेरि र सिके आछाने झोर्ले, झोर्ले मेझोर। अब झोर्ले, झोर्ले भन्न पर्यो, मेझोर भन्न पर्यो, शुद्ध, शुद्ध भन्नु पर्यो। झोर्ले लाफा, झोर्ले लाफा। नमस्कार साथी, हिले सेटमा। अब खबर होइन भन्ने, अब सेटमा मगरढुट, ठेट मगरढुट, टेके परिसाट्याङ सेटमा। के छ खबर? के छ खबर? ठिकैले, ठिकै, रिके परिसाट्याङ यस्तो लेख्न सकिन्छ। हामीले लिपिमा लेख्नलाई कुनै पनि समस्या हुँदैन। ठिकैले, ठिकै छ। यहाँ छ, छुट्टी छ, छ। छ। यसलाई त ले हाले नि। ठिकैले, ले, ठिकैले। नाकै छो नाज्यास, तपाईले खाना खानुभयो भनेर सोध्नु पर्यो भने अब नाकै छो नाज्यास टेके परिसा। अब काने काट्निस लवजको रिक्लिङ। काने पिन क्रिया रिक्लिङ। हामीले हिजो भोलि क्रिया लेख्छौँ। छो, सिके आछाने छो लवज चिही टेके हेउलिङ। छो भात, मेट तरकारी, छोप अचार, छा नुन, सिडी तेल, डी पानी, अर्नी खाजा नास्ता। यहाँ सानसानोमा हामीले लिपिमा लेख्न सक्छौँ। इस्के छो, मेट, मेट, छोप, छा, सिडी, सिडी, डी अचार, अर्नी। सेके आछाने फेरि र फेरि पनि सुन्नुहोला। छो भात, मेट तरकारी, छोप अचार, छा। छिटो छानागी। छो, ङाके छो यानिन, मलाई भात दिनु न। ङाके छो यानिन, मलाई भात दिनु न। मेट, मेट तरकारी। ङाके अरिजा मेट यानिन, मलाई थोरै तरकारी दिनु न। छोप अचार, छोप टेच अचार। ङाके छोप धलिङ ठुका, मलाई अचार धेरै पिरो भयो। छा नुन, छा नुन, सिडी तेल, तेल, डी पानी, मैले पानी पिउँछु। ङै डी गालाङ, गालाङ। हामी पछि पछि क्रिया लेखिसकेपछि हामीले यो बनाउन सक्छौँ लवजहरू। अर्नी नास्ता खाजा। मैले नास्ता खाएको छैन, मैले नास्ता खाएँ। ङै अर्नी ङाज्याङ, ङै अर्नी माज्यामन, खाएको छैन। ङै अर्नी माज्यामन, ङै अर्नी ज्याकेज लेन भनेपछि मैले खाजा खानै छ भन्नु पर्यो भने ज्याकेज लेन, खानै छ। राजेश पुन, मगर मेजोर, ए, मलाई आउँदैन नि भन्नुभएको छ। दुर्गा श्री भन्नुहुन्छ, भाषा सिक्ने लाफाहरूको कमी भयो, यस्तो अवसर नगुमाउनु होला भन्नुभएको छ। सही कुरा भन्नुभएको छ। हामी मगरहरू यस्तै छौँ, राम्रो कुराहरू सिक्न खोज्दैनौँ, नराम्रो नराम्रो कुरा मात्रै सिक्न खोज्छौँ। त्यही भएर अब यो अफरलाई हामीले गुमाइराखेका छौँ। निरु सारू मेझोर मापा भन्नुभएको छ। मेझोर मापा भन्ने, मापामै भन्ने त जानिसक्यौँ हामीले 9 दिनका दिनमा। बल्ल त हामी 9 दिन भएका छौँ। बल्ल त कानको कु याक्छन मले मगर ढुटपाच रिकाक्च। मगर भाषा बोल्न जाने पनि हाम्रो अखारिकमा तपाईंहरूले देख्नु भएको छैन होला, अनि सिक्नु पनि भएको छैन होला। बोल्न जान्नेहरूले चाहिँ अखारिक लेख्न प्रयास गर्नुहोला। लिपि, अखारिक टेच लिपि। सार्नुहोला है, सार्नुहोला, सार्दिके आछाने, कमेन्टाङ दिके आछाने।
इसटे च याले, यो भनेको के हो भनेर सोध्न सक्नुहुनेछ। मैले भोलिबाट अब क्रिया बनाएर सरर बोल्ने। मगर सिङ्ज्याली बल्ल रामलेको झोरले मापामै मेझोर मेझोर। मगर सिङ्ज्याली नाकोगे त राले हो मगर ढुट त। छोडे च भात। हजुर म्याम भन्नुभएको छ, वाक्य बनाएर पनि हाल्नु पर्यो के भन्नुभएको छ। प्रेम मगर नआत्तिनु होला, किनकि हामीले बल्ल मात्रै हामीले लिपिमा लेख्न कम्प्लिट भयौँ। अब चाहिँ हामी चाहिँ सर्वनामहरू पनि अब लेखेर मात्रै भएन, सुन्नु पर्यो, पढ्नु पर्यो, त्यसलाई चाहिँ पढ्नु पर्यो। त्यही भएर अनि हामी चाहिँ भोलि क्रिया बनाइसकेपछि अब हामी पर्सि निको पर्सिबाट हामीले तपाईँले भने जस्तै नै लेखाउने छु मैले त्यसलाई। लिपि त जानियो मगर सिङ्ज्याली, बट बोल्न जानेको छैन मापामै भन्नुभएको छ, जानेको छैन भन्नुभएको छ। हो र, लिपि त कम्प्लिट भयो भनिसकेपछि त खुसी पनि लाग्यो। अरूले पनि जान्नु पर्यो, सम्पूर्णले सिक्नु पर्यो। जो जस यस लाइभमा जोइन हुनुभएको छ, सम्पूर्णले माथि पनि हेर्न सक्नुहुन्छ। लाफ्ला भनेको स्वरवर्ण, लाफ्ला भनेको स्वरवर्ण अ, आ, इ, उ, अनि लफ्ला भनेको व्यञ्जन वर्ण भनेर त्यहाँ माथि पनि लेखाइदिएको छु मैले, बोर्डभन्दा यति माथि। अनि टुखरी भनेको छखरी, हाम्रो ह्रस्वको आवश्यकता भन्नाले पनि प्रयोग त्यति हुँदैन, त्यसैले टुखरी भनेपछि हामीले दीर्घ मात्रै। अनि हिलमा हिल्के, हिलमा हिल्के भनेर चाहिँ त्यहाँ अङ्क गर्ने। काट, न्हिस, काट भनेको 1। अब न्हिस छ, निस होइन कि न्हिस भन्न पर्यो। न्हिस, न्हिस भनेको न, नि र ह सँगै उच्चारण भएको छ। नि र हि, न्हिस। न्हिस भनेको 2। सोम बुली, सोम भनेको 3, बुली भनेको 4। त्यहाँ माथि मैले लिपिमा पनि लेखाइदिएको छु। बाङ्गा भनेको 5, बाङ्गा। टु, टु भनेको 6, टुन भनेको 7, के भनेको 8, कु भनेको 9। छिनिङ कानकोइ मगर ढुट अनलाइन क्लास परीक्षक छिनिङ 9 याक्छाना हामीले आज मगर भाषा सिक्न पढ्न लागेको 9 दिन भयो। पिन 10 याक्छानले भोलि 10 दिन हुन्छ। 10 दिनमा 10 वटा लवजहरू जान्नु पर्यो, शब्दहरू जान्नु पर्यो। जस्तै काट, न्हिस, सोम, बुली, बाङ्गा, टु, टुन, के, कु, चु भनेर पनि गन्न सक्नु पर्यो। प्रज्वल जर्खा मगरले भन्नुभएको छ, म्याम मलाई पनि मगर भाषा बोल्न आउँदैन, तर पनि आफ्नो भाषा त बोल्न मन लाग्छ भन्नुभएको छ। यहीँबाट अब तपाईँले सिक्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा आउनु पर्यो। सधैँ 7 बजेदेखि 8 बजेसम्म सधैँ यो क्लास निरन्तर रूपमा चलिरहन्छ। मैले कुनै दिन पनि छुट्टी लिने छैन, छुट्टी दिने पनि छैन।
वाक्य बनाएर पनि हाल्नु पर्यो। प्रेम मगर। लिपि लेख्नलाई प्रयास गरिदिनु होला। हामी कानको मेनिङ मेनिङ धलिङ अरिजाली कालियास हामी धेरै अघि हामी थोरैजना थियौँ लाइभमा, अहिले चाहिँ अब छुट्टी हुने बेलामा झन्झन झन्झन बढ्दै जानुभएको छ, खुसी लाग्यो। ङै भनेको म, अब ङै सर्वनामहरू मैले सम्पूर्ण लेखाइसकेको छु। अब लेख्ने मात्रै होइन, कापीमा मात्रै सार्ने होइन, कापीयाङ मात्रै सार्दिके माहाला, माहाला भनेको होइन। ओस्किड परिसले, लङ्घन जाट्के परिसले प्रयास गर्नुपर्छ लेख्न, बोल्न। नबुझेको खण्डमा भन्नु होला है। थोरै रिगिङ मैले भात खान्छु, पहिले मगर भाषा पढ्छु। मैले टेक्याप ङै, ङै, नै होइन, नै होइन, ङै। सुन्नु होला है, ङै। धेरै ठाउँमा मैले भाषा सिकाउँदाखेरि धेरै नको प्रयोग भएको थियो। नई भन्न, ङै भन्न नआएर नै भन्थ्यो, त्यसैले ङै भन्नु होला। ङै भात अघि मैले लेखाइसकेको छु। छो खान्छु, ज्यालाङ, ज्यालाङ खान्छु, ङै, ङै छो, छो ज्यालाङ, ज्यालाङ। ने अथवा नङे, ने अथवा नङे, ठाउँ अनुसार फरक हुन्छ भाषा। ने छो, ने अर्नी। खान्छस्, छसले डल जनाउँछ। खान्छस् ज्यादल, ज्यादल।
सपना मगर, सपना मगर, मलाई मगर भाषा आउँदैन, म नि सिक्न चाहन्छु, कसरी होला भन्नुभएको छ। यही सुन्नु होला। मैले भात खान्छु टिके पर्साट्याङ भन्नु पर्यो भने अब ङाइ छो ज्यालाङ, मैले भात खान्छु, ङाइ छो ज्यालाङ। त्यहाँ तल पनि मैले लिपिमा लेखाइदिएको छु कसरी लेख्नुपर्छ भन्ने कुरा। तैँले नास्ता खान्छस्, तैँले अब खान्छस् भनेपछि त नास्ता खान्छस्, नाङ ने नङे। ठाउँ अनुसार फरक हुन्छ। हामीले ने भन्छौँ भने कुनै ठाउँमा घुम्न जाँदाखेरि तपाईंहरूले ने भनेको एउटै शब्द हो। नास्ता खान्छस्, ने अर्नी ज्यादल, दल भनेको आफूभन्दा सानोलाई खान्छस् भन्नु पर्यो। कानुङ समय र दुमो भ्यामाले हाम्रो टाइम पनि सकिसकेको छ। आजलाई चाहिँ हामी यति मात्रै। आजलाई चाहिँ म यति मात्रै भन्छु, किनकि टाइम पनि छैन। प्लिज दिदी, दिप लभ मङ्गोल भन्नुभएको छ। प्लिज दिदी, मेरो नाम मगर भाषामा लेखिदिनु न है भन्नुभएको छ। मैले माथि मनोज लामिछाने मगर भन्नुभएको छ। म्याम, I love you लाई के भन्छ भन्नु त भन्नुभएको छ। I love you, I love you त इङ्ग्लिसमा हो, अब नेपालीले त्यसले उल्टा गर्नु पर्यो। म माया गर्छु, ङाइ नाकोके रोहा जात्लाङ। I love you भनेको त्यो इङ्ग्लिसमा भयो, अब उसैलाई नेपालीमा उल्टा गर्नु पर्यो। म माया गर्छु, म तिमीलाई माया गर्छु। ङाइ नाकोके रोहा जात्लाङ। राजेश मगर, मैले भात खाएको छैन लाई कसरी भन्ने भन्नुभएको छ। क्रिया भनेकै यही हो। मैले भोलि चाहिँ मैले यसको क्रिया, ज्याकेको क्रिया सिकाउँछु। ज्याके, खान्छु, खानुहुन्छ, खान्छ, खादा भन्ने भनेकै यो क्रिया हो। मैले चाहिँ यसको सम्पूर्ण लेखाइदिनेछु, नआत्तिनु होला। मैले भात खाएको छैन। ङाइ छो माज्या मन, मैले भात खाएको छैन। मैले भात खाँदिनँ, मैले भात खाँदिनँ। ङाइ छो माज्यालाङ, मा थपेपछि यहाँ माज्यालाङ हुन्छ, खाँदिनँ। खान्छु, खाँदिनँ, खाँदिनँ। यहाँ माज्यालाङ थप्नु, मा थपेपछि यहाँ माज्यालाङ, माज्यालाङ, माज्यालाङ भनेको खाँदिनँ। खान्छस्, खान्नस्, खान्छस्, खान्नस्, खान्नस् भन्न पर्यो नि। माज्यादल मा थपिदिनु यहाँ। यो मा हटायो भने पोजिटिभ, यो मा राख्नुभयो भने नेगेटिभ। माज्यालाङ खाँदिनँ, माज्यालाङ खाँदिनँ। बोर्डमा लेखिदिनु न भन्नुभएको छ मनोज लामिछाने मगर। भन्नुभएको तपाईँले अघि के भन्नुभएको? ए, I love you, I love you. Time पनि सकिसकेको छ, भए पनि मैले तपाईँलाई धेरै माया गर्छु। मैले तिमीलाई धेरै माया गर्छु, माया गर्छु, गर्छु। मैले तिमीलाई धेरै माया गर्छु। ङाइ नाकोके, कोके, धलिङ, धलिङ रोह जात्लाङ, रोह जात्लाङ। यहाँलाई जात्लाङ, जात्लाङ तल लेखौँ। रोह भनेको माया, प्रेम जाट्लाङ। ङै नाकोके रोह जाट्लाङ, मैले तपाईलाई माया गर्छु भनेको है, I love you. यो चाहिँ इङ्ग्लिसमा भयो, तपाईले भन्न खोज्नु भएको चाहिँ I love you. मैले तिमीलाई धेरै माया गर्छु। ङै नाकोके धलिङ रोह जाट्लाङ। ङै नाकोके धलिङ रोह जाट्लाङ, मैले तपाईलाई धेरै माया गर्छु। मैले मेरो भाषालाई एकदमै माया गर्छु। बुझ्नुभयो ना? ठाउँ अनुसारको फरक हुँदो रहेछ बोली है भन्नुभएको छ त्यही प्रेम मगरज्यू। तपाईको ठाउँमा के भन्छ र? रोह भनेको त खास हाम्रो ठेट भाषा हो नि, माया भन्न खोज्नुभयो होला तपाईले। मैले तपाईलाई माया गर्छु, ङै नाकोके माया जाट्लाङ। जाट्लाङ भनेको गर्छु। मैले बिर्सिए फेरि भन्नु न म्याम भन्नुभएको छ। के बिर्सनुभयो? के बिर्सनुभयो? रोह भनेको माया, ङै नाकोके धलिङ माया जाट्लाङ भनेको माया भनेको नेपाली शब्दमा भयो। अब रोह भनेको ठेट मगर ढुट भयो। त्यसैले ङै नाकोके धलिङ रोह जाट्लाङ, मैले तपाईलाई धेरै माया गर्छु। हामीले हाम्रो भाषालाई धेरै माया गर्नुपर्छ। काने कानुङ ढुटके ढलिङ रोह जाट्के परिसले भनेको पर्छ। ढलिङ रोह जाट्के परिसले, रोह भनेको माया। पट्टकोके लास्टोटे चाहिँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको क्लास कस्तो भयो, छिन्या क्लास कुन्च छना, कक्षा कुन्च छना, नाकोके कुन्च लग्दिसा, सन्ठायाके आछाने, आजको क्लास कस्तो भयो, कस्तो लाग्यो, सुझाव दिनु, सल्लाह दिनु, सन्ठा भनेको सल्लाह दिनु भन्दै म आज क्लासबाट बिदा हुन्छु। अनि त्यो चाहिँ ङा छिनिङ इस क्लासिङ छुट्टिसलाङ टेलाङ।